कोकमा चाहिँ पुरै आइस भएर के पुरै तताउनु खोजिरहेको।
Hello, welcome to my vlog. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म पनि सन्चै छु, तपाईँहरूलाई पनि सन्चै भन्ने आशा गर्दछु। अनि आज चाहिँ म चितवन आएको थिएँ होइन। म आउने बित्तिकै ठ्याक्कै के चितवन यस्तो गर्मी हुने ठाउँमा पनि अहिले यस्तो शीतल भइरहेको छ कि ठ्याक्कै। म र काका चाहिँ अहिले वीरेन्द्रनगर होइन, टक्क बाइक राइडिङ हानेर आएको। फेरि हामी चाहिँ घरबाट आउँदाखेरि अनि त्यसरी भर्खर अनि के अरे हेटौँडाबाट अनि यता चितवन पुगेपछि चाहिँ अनि यो चाहिँ सानो काम पऱ्यो। अनि त्यसैले चाहिँ हामी वीरेन्द्रनगर जाँदैछौँ। अहिले यहाँको माहौल चाहिँ अहिले एकदम चिसो चिसो छ, पानी पर्न आँटेको भएर होला। अब चितवनमा ठ्याक्कै एक दुई दिन भोलि फर्किनुपर्छ। आज चाहिँ एउटा काम भएको भएर आएको। अनि यो काकाले फेरि बाइक फेरि डेन्जर कुदाइदिने हो नि त, फेरि खतरा तरिकाले होइन कुदाइदिएको चाहिँ पुरै धुम्म धुम्म भइरहेको छ कि। अनि कपाल पनि मेरो यस्तो फेरि बवाल उठेछ नि, फेरि कपाल हाम पालिनु त्यत्तिकै त्यत्तिकै हुन्छ त, पाल्नुपर्छ नि। अनि चितवनतिर चाहिँ यस्तो दामी कि होइन, तराई क्षेत्र जस्तै हो कि यो पनि। यहाँनिर चाहिँ एकदम फेरि कृषिमा चाहिँ एकदम राम्रो खालको छ कि। अनि सक्छ त, अनि खतरा कुदाइदिन्छ नि फेरि। अनि चरपटी देख्ने बित्तिकै कस्तो चरपटी खानु मन लाग्यो कि फेरि है, त्यस्तो हुने कि चट्टले। अनि बाइकमा पछाडि बसेर सर्नु होइन, पानी पर्न आँटेको मौसममा तपाईँ यसरी हिँड्नुभयो भने तपाईँलाई कस्तो मजा लाग्छ? तपाईँ आफू सोच्नु त एकचोटि। यतातिरको मान्छेहरू चाहिँ फेरि केही न केही काम चाहिँ गर्छ कि, त्यो चाहिँ मलाई दामी लाग्छ कि। चितवनको फेरि आउन मन नलाग्ने एउटा मात्रै कारण हो, त्यो चाहिँ एकदम गर्मी के, गर्मी चाहिँ लोद हुने। अनि म कति एक हप्ता बस्दाखेरि म बरु खाना कन्ट्रोल गरेर बरु 5 किलो घट्दैन होला होइन, हिँडेर मात्र 5 किलो घटेको के। आँखा पनि, आँखाको यस्तो दिलदिलो हुँदैन, त्यो पनि पुरै कालो भएको के, हिँड्दा हिँड्दा घटेर के, पसिना लोद आउने, घाम पनि लोद चर्के हुने, अनि गर्मी पनि धेरै हुने भएकोले के। अनि त्यही भएर हतपत चितवन आउन मन लाग्दैन। अनि आएको बेला चाहिँ यसो फेरि घुमिदिनु मन लाग्छ के, घुम्नु मन लाग्छ टक्कले। अनि घुमेपछि अनि माइन्ड पनि फ्रेस हुन्छ। तर एउटा चाहिँ ठुलो गल्ती, अनि यो चाहिँ चितवनको पावर हाउस, यहाँदेखि चाहिँ सबै ठाउँमा के अरे बत्ती सप्लाई हुन्छ। जस्तै त्यो हाम्रो हेटौँडाको त्यो त्रिखण्डीभन्दा माथि ड्याम छैन, ड्याम विद्युत यसको त्यस्तै के यहाँ पनि। अनि मेरो इक्जाम चाहिँ ठ्याक्कै 21 गते छ। म चाहिँ यो पालिको प्लस टूको इक्जाम दिएर आउँछ होइन। अनि के अरे यो शिक्षकहरूको आन्दोलनले गर्दाखेरि चाहिँ खासै पढ्न पनि मन नलाग्ने, अनि त्यसपछि घुम्न जान मात्रै मन लाग्ने। टिकटक खोल्यो, इक्जाम हुँदैन 21 गते, 29 गते हुन्छ यताउति भन्छ, तर इक्जाम चाहिँ 21 गते नै हो। अनि पढ्न पनि मन नलाग्ने, लु त चितवन आइदिएको, आइदिए आइदिए भयो। अब भोलि जस्तो जस्तो गरेर घर फर्किनु पर्छ। फर्किनु भने त फेरि फेल भयो भने त टेन्सन हुन्छ। 12मा फेल चाहिँ हुनु भएन केटा हो। जे जस्तो सुकै गर, पढ्न चाहिँ पढ, इक्जाममा खेरेर नबस, गर्नुपर्छ, पास हुनुपर्छ, लाइफमा के गर्नुपर्छ होइन। त्यही भएर पढ्नु चाहिँ पर्छ। तर म चाहिँ अहिले घुम्दैछु है, तिमीहरू चाहिँ पढ्दै बस्नु। म चाहिँ मोबाइलले झर्दा जस्तो स्पिड भइरहेको कि, के बन्द भइरहेको, मोबाइलको ब्यालेन्स पनि पुगेको छैन कि स्पिडले गर्दाखेरि।
अघिसम्म यस्तो चर्को घाम लागिरहेको थियो भनिरहेको थियो चितवनवासीहरूले। म टक्क चितवनमा टक्क मेरो लोथर पुलबाट टक्क के हात खुट्टा टक्क चेकिङमा पर्दाखेरि टक्क परेको, बादल पनि मेरो पछाडि पछाडि टक्क आएर। कता आएपछि पैसा चाहिँ नहुने हुँदैन होइन, पैसा लो छ, सौरा जानुपर्छ अहिले। त्यसपछि
सगारी बन्द रहेछ।
बन्द रहेछ यहाँ चाहिँ। फेरि एउटा चिज किन आँटेको, त्यो चिजै बन्द रहेछ कि त्यो ठाउँमा, नत्र पैसा दिन अप्सन फेरि। होइन नि त, ब्याग स्याग भिरेर आएको मात्र। त्यत्रो फुल्ली स्पिड हाने नि काम लाग्ने काका है। के गर्ने अब, फर्किने? हामीले सोचेको काम चाहिँ भएन अहिले होइन, अब फर्किन थालेको।
घर चाहिँ
फर्किन भन्दाखेरि चाहिँ घर चाहिँ फर्किने होइन, त्यहाँ हामी यता
फर्किन थाल्यो घर।
यता बिच बाटोदेखि लिएर लुत्त जान्छौँ। अब आज चाहिँ हामी यता टाढीमा बस्दैछौँ होइन, टाढीमा बस्छौँ अहिले हामी। के हो राइडर हो क्या, पुरै बाइक त पुरै चलाउँछ तपाईँले त काका। कुदाइ हेर्नु न, कुदाइ कुदाइ डेन्जर। हेलो ए चितवनको मेयर त प्रचण्डको छोरी होइन? यो चितवन ए भरतपुरको मेयर यो भनाडाको छुट्टै हो कि?
होइन, भरतपुरको।
तर ए मलाई बाइक चलाउनु नदिने काका। अब मैले बाइक चलाउनु थालेको होइन, टक्क अहिले गियर हानी हानी फेरि कहाँ लड्छ चाहिँ थाहा हुँदैन फेरि मलाई पनि। पहिला त्यो पुल देख्नु भएको छ, त्यहाँबाट साइकल चलाएर म यता यहाँदेखि यता एउटा केटी भेट्नु लागि कि चितवनको साइकल हाने हाने पसिना त कम फाल्दा होइन, त्यो केटी पनि कम राम्रो थियो है। ठ्याक्क यो देख्नु भएको पुलभन्दा उतापट्टि यस्तो पाली चाहिँ कहिले भनेको नि यहाँबाट सर्ट हामी जान्छ होइन, यो पुलभन्दा यही बाटो बाटै हो कि बाटो बाटै यता यता यताबाट चाहिँ खलक बाटो हुन्छ होइन। यस्तो ठाउँमा पनि म केटी भेट्नको लागि भनेर साइकलमा टक्क, फेरि गियरवाला साइकल पनि होइन, लेडिज साइकलमा आएको थिएँ त्यति बेला त। यहाँ चाहिँ ठिकै रहेछ, यहाँ त अब्बै ढुङ्गै ढुङ्गा क्या। यहाँको पुल पनि अधुरो बन्यो, त्यही भएर पुग्छ। बाटो।
चितवनको एउटा चिज चाहिँ दामी लाग्छ कि ठाउँ ठाउँमा पिच सिच गर्ने होइन, अनि टक्कले यहाँ त पुरै टक्क बुढो बुढो हुँदैन, तिनीहरूले चाहिँ टक्कले के अरे एउटा चौक जस्तै बनाउँछ कि। यहाँदेखि चलाउँछु म। मैले चाहिँ बाइक चलाउनु थालेको टक्कले होइन ओर्लेर। ल अब तपाईँ गर्नु भ्लगिङ गर्नु यसो समातेर आउँछ नि।
गर्दिनँ हो।
स्टार्टै छैन, हेलमेट नलगाउने।
ल हेलमेट लाउनु पऱ्यो नि त। किन? ल ल एकमै छ, एकमै छ, अगाडि एक हो फेरि।
कति एक गियरमा छ कि?
मैले चाहिँ भतिजोलाई दिएको होइन बाइक चलाउनलाई। कस्तो चलाउँदो रहेछ। गियर चेन्ज गर पछाडि। चितवन चाहिँ गाइस एकदमै हरियाली छ, घाम चाहिँ हावा छ। म चाहिँ हेलमेट लगाएर बोलेको अहिले चाहिँ चितवनमा चाहिँ चितवनको जिल्लाको राप्ती वडा नम्बर 7 राप्ती नगरपालिका।
कोकमा चाहिँ पुरै आइस भएर के पुरै दगाउनु खोजिरह। Coca Cola fire Coca Cola new नामाकरण। कति चलाइसक्यो त्यो पानी हालेपछि हुन्छ कि घुलिन्छ कि।
जाँड खा जस्तो भइरहेछ यार।
कहिलेकाहीँ जाँड पनि खानुपर्छ। लोड पिरेको जरबडी पनि।
ल मैले चाहिँ यो भिडियो यहाँनिर बन्द गरेको गाइस है, यो भिडियो यहाँनिर अफ गरेको।
कति यतापट्टि हो कि त्यतै?
यता त्यो हरियाली
के गियर हान्ने कि डाउन गर्ने?
पछाडि बढा नि क्लच समातेर
के भयो?
अगाडि अगाडि अगाडि